त्यो सिन परिवारसँग बसेर हेर्न सकिन्छ जुन क्लिप भाइरल भएको छ तपाईँको?
सकिन्छ, किन नसकिन। माथि जान चाहन्छु म पनि अलिकति आफूसँग कला छ नि त, आफूसँग कला भएपछि मैले देखाउन पनि पाउँछु। हामीले खासमा त्यस्तो नराम्रो गरी भिडियो त बनाए होइन, भिडियोको लागि हामीले लगभग डे नाइट नै दुःख गरेको हो यो गीतको लागि पनि। खासै बोल्नु त नहुने, तर पनि सोधिहाल्नु हो, बोलिहाल्नु।
अहिले एकदमै चर्चामा छ नि त होइन, बिस्ताराले पोल्यो भनेर भन्ने बित्तिकै तपाईँकै मुहार अहिले सबैको मनमा छ।
हजुर हजुर हजुर।
अघि पनि मैले भने किन गीत यस्तो गीतमा खेलेको होला, किन लोकदोहोरी गीतमा यस्तो खालको सिनहरू दिएको होला सञ्चिताले भनेर धेरैले कन्ट्रोभर्सी बनाइराख्नु भएको छ नि, कसरी ट्याकल गर्नुहुन्छ यो विषयमा?
यस्तो अब गीत अनुसारको हामीले त्यही अनुसारको ड्रेस पनि लाउनु पर्यो, त्यही अनुसारको आफ्नो कला पनि प्रस्तुत गर्नु पर्यो। त्यो भएको भएर चाहिँ त्यहाँ दिँदा दिँदै अलिकति बढी भएको त हुनसक्छ, तर पनि त्यति नराम्रो चाहिँ गरेका छैनौँ हामीले त्यसमा।
किन गराएको?
किनभने त्यहाँ डिरेक्सनदेखि लिएर भनौँ न सबैजना टिमवर्क काम गर्दाखेरि चाहिँ एक खालको फरक त छ, तर पनि त्यति नराम्रो त्यति भल्गर टाइपको चाहिँ छैन कि त्यो भिडियो।
एउटा सिन रहेछ नि, त्यो सायद टिकटकतिर सर्ट्सतिर एकदमै धेरै भाइरल भइरहेको छ। गीतमा चाहिँ त्यो क्लिप राखिएको छैन, तर जताततै त्यही क्लिपको चर्चा छ। लोकदोहोरी गीतमा यस्तो खालको सिन किन राख्यो होला भन्ने खालको क्वेसन चाहिँ एकदमै धेरै उठेको छ। खासमा त्यो तपाईँलाई जबरजस्ती गराइएको थियो कि अथवा तपाईँले नै त्यो सिन दिन खोज्नु भएको थियो कि के थियो? जति भन्न मिल्छ त्यति भनिदिनुहोस्।
त्यो खासमा मोबाइलबाट खिचेको एउटा क्लिप्स हो होइन, त्यो हामीले लिन पनि लिएको थियौँ, त्यो सर्ट लिएको पनि थियौँ हामीले।
एउटा क्लिप।
पछि यताउता सबैजना सरसल्लाह गरेर खासमा त्यो क्लिप नराखेको पनि थियो। त्यो भएको कारणले चाहिँ अब त्यो एउटा मोबाइलबाट खिचेको चाहिँ उहाँहरूले अब हालिदिनु भएछ। अब हालेपछि हामीले डिलिट गर्न त लायौँ, तर त्यो सबैतिरबाट डाउनलोड भइसकेको रहेछ। त्यो भएको भएर चाहिँ अलिकति गाह्रो त भएको छ त्योबाट चाहिँ होइन। एउटा लोकदोहोरी गीतलाई यसरी प्रस्तुत गर्न चाहिँ नहुने थियो भनेर सबैजनाले भनिरहनु पनि भएको।
त्यो गीतलाई त बहिष्कार नै गर्यो नि होइन, यो गीत त युट्युबबाट हटाउनुपर्छ। शान्तिश्री परियार दिदीले पनि एकदमै धेरै गाली खानुभयो, किनभने यस्तो एउटा लेजेन्ड गायिका भएर विष्णु माझी पछिको सायद शान्तिश्री परियार दिदीकै नाम आउँछ लोकदोहोरी क्षेत्रमा। यस्तो राम्रो कला भएको व्यक्तित्वले किन यस्तो खालको गीतहरू गाएको होला भनेर उहाँमाथि नै प्रश्न उठ्दै गर्दा उहाँले पनि माफी माग्नु भएको थियो। के लाग्छ, त्यो सिन दिनुपर्ने आवश्यक थियो कि अथवा अर्को पनि एउटा सिन छ जुन सिन अझै केही समयपछि हाल्छौँ हामीले भन्ने जस्ता प्रतिक्रिया पनि हामीलाई तपाईँहरूकै टिमबाट आएको थियो। खासमा के छ, के हो,
के छ त्यस्तो?
आवश्यक थियो त्यो लोकदोहोरी गीतमा?
आवश्यक त थिएन, र पनि एउटा अलिकति फरक खालको देखाऊँ भनेर चाहिँ हामीले त्यो सोचेका थियौँ
हजुर हजुर। धेरैले गाली गरिराख्नु भएको छ, के भन्नुहुन्छ ती दर्शकहरूलाई?
होइन। उहाँहरूलाई गाली, मलाई गाली गरेर उहाँहरूलाई खुसी मिल्छ भनेदेखि गाली गर्नुहोस्, गाली नगर्नुहोस् भन्दिनँ। किनभने एउटा कलाकार भएपछि, एउटा आर्टिस्ट भएपछि सबै थरीका काम चाहिँ गर्नु पर्दो रहेछ, सबै कुरामा भिज्न पर्ने रहेछ।
सबै थरीका काम गर्नुपर्छ,
त्यो भएको भएर ठिक छ, गाली गरिदिनुहोस्, माया पनि गरिदिनुहोस्, त्यही नै हो।
त्यही भन्नुहुन्छ होइन?
हजुर।
ओके, सुमनजीलाई केही छ यो विषयमा बोल्नुपर्ने? किनभने लोकदोहोरी गीतमा त्यो सिन एकदमै भल्गर सिन छ, सायद यसरी नै भन्नुपर्छ होला, किनभने लोकदोहोरी गीत भनेर भन्ने बित्तिकै त्यतिका धेरै भल्गर सायद सुहाउँदैन होला र हाम्रो कल्चरले पनि दिँदैन। अब त्यो कुन अर्थमा उहाँहरूले सुटिङ गर्नुभएको थियो, मोडल यहीँ नै हुनुहुन्छ, उहाँले पनि दिइसक्नु भएको छ प्रतिक्रिया। त्यो भएको भएर तपाईँको यस्तो राम्रो टिपिकल गीत रिलिज हुँदै गर्दाखेरि यस्ता खालका गीतहरूको विवादले त्यसपछि उहाँ नै हुनुहुन्छ यो गीतमा, त्यो भएको भएर केही छ त्यो गीतमा भन्नुपर्ने तपाईँले?
यस्तो छ, अब यस गीतको विषयमा मैले धेरै बोल्नुभन्दा पहिला सबै भिडियो हेर्नुपर्छ। म अब यत्रो चर्चा भएर चाहिँ बाहिर मैले त्यति धेरै याद नगरेर रहेछु, न्युजहरू त देखिरहेको थिएँ, त्यो सबै भिडियो मैले ध्यान दिएर हेर्नु पाएन। आज पक्कै बेलुका गएर बिस्ताराले पोले सर हेर्छु एकचोटि होइन, अनि त्यसपछि बल्ल प्रतिक्रिया दिन्छु। नहेरिकन मैले यत्तिकै बोल्न नि मिलेन होइन, फेरि त्यो भनेर मैले वास्ता नगरेर नहेरेको होइन, मेरो आफ्नो कामले गर्दा हेर्नु पाएको छैन।
हजुर हजुर,
मेन चाहिँ पहिला हेर्छु अनि त्यसपछि बल्ल कमेन्ट गर्छु। त्यसमा के के छ कस्तो कमी कमजोरी भएको भए पनि कहिलेकाहीँ काम गर्दै जाँदा चाहिँ तलमाथि हुन्छ। सञ्चिता चाहिँ एउटा संस्कारी मान्छे हो, अब कहिलेकाहीँ काम गर्दा तलमाथि पनि भयो होला, त्यसलाई एउटा चेली सम्झेर सबैले माफ दिएर फेरि माया गरिदिनु होला भन्न चाहन्छु।
हो हो, माफ दिनु होला।
र त्यो गीतको भन्दा पनि अब आउने एउटा व्यावहारिक गीतमा सञ्चिताको राम्रो डान्स आएको छ, यो हेरेर सबै कुरा बिर्सिनु होला भन्न चाहन्छु। आज मऱ्यो भोलि दुई दिन मरेर लानु केही पनि छैन, काम गरेर सिलसिला तल माथि भएर त्यो जिन्दगी दुई दिनको हो, त्यो चिजलाई नसम्झौँ, यस्तै छ होइन कि कसो।
हो, केही छैन।
एकदम
ओके, जस्तो
सञ्चिता के छ अरू भन्ने,
सायद सञ्चिताजीको योभन्दा अगाडि आएका गीतहरू कस्तो राम्रो छन् के, टिपिकल गीतहरू, यति मिठो नाच्नुहुन्छ उहाँ,
म चाहिँ त्यो भन्न चाहन्छु। होइन ऊ फेरि एकदमै टिपिकलमा पनि राम्रो छ, मोडर्न डान्स सबै गर्न सक्ने मान्छे हो।
एकदमै गर्नुहुन्छ।
अब त्यो गीत अलिकति आइटमसँग भएर नि होला, मैले भने पुरै अझ हेर्छु नै, अब आज चाहिँ गएर मलाई हेर्नै मन लाग्यो। त्यो गीतमा अब निर्देशकहरूको पनि सोच होला, ऊ आफैले गर्छु भनेर पनि होइन होला, अब के होला सबै म हेरौँला होइन। अब बिचरा उनी एउटा चेली हो, सबैले धेरै अब माया नै छ त्यहाँ, कतिको माया राम्रो कमेन्ट नै आयो होला, हेर्छु त्यो पनि। यदि कसैले गर्नुभएको छ भने पनि एउटा बच्चा सम्झेर, बच्चै पनि हो मान्छे, हामी लगभग दुईजना बच्चा बच्चै हो, उमेर उस्तै उस्तै छ, बच्चा सम्झेर माफ गरिदिनु होला भन्न चाहन्छु।
हो, सानै हुनुहुन्छ उनी। ओके, यो विषयमा रहेर म अन्तिम एउटा मात्रै प्रश्न गर्छु, धेरै प्रश्न गर्न चाहिनँ मैले। त्यो सिन परिवारसँग बसेर हेर्न सकिन्छ जुन क्लिप भाइरल भएको छ तपाईँको?
सकिन्छ, किन नसकिनु, मजाले।
सकिन्छ। केही आएको छ परिवारबाट तपाईँलाई प्रतिक्रिया? हेर्नु भएको छ?
अलिअलि आएको छ।
के भन्नुभयो उहाँहरूले?
अब होइन, मैले सम्झाएँ, आफ्नो फ्यामिलीहरूलाई पनि सम्झाएँ। अब अलिकति माथि जान चाहन्छु म पनि, अलिकति आफूसँग कला छ नि त, आफूसँग कला भएपछि मैले देखाउन पनि पाउँछु, त्यो मेरो अधिकारको कुरा हो। मैले चाहिँ यसरी नै भनेँ फ्यामिलीहरूलाई, अब काम आएपछि एउटा आर्टिस्ट भएपछि मैले कामसँग कामलाई काम नै लिएर कामकै नाम दिएर मैले काम गर्नुपर्छ भनेर पनि भनिदिएँ। त्यो भएको भएर चाहिँ अब ठिक छ, काम गर्दै जाऊ, अगाडि बढ्दै जाऊ, अलिकति सचेत भएर गर भन्नुभएको
सचेत भएर गर भन्नुभयो होला होइन, पक्कै मलाई त्यस्तो लाग्छ।
ओके।
थियो।
परिवारले भन्ने त्यही हो, उसको परिवारमा भयो भने म पनि त्यही भन्थेँ।
गलत गरेँ भन्ने चाहिँ फिल भएको छ कि छैन? तपाईँ हुन त काम हो, तपाईँ यस्तो राम्रो डान्सर हुनुहुन्छ कि तपाईँका आजभन्दा 1-1.5 वर्ष अगाडि जब तपाईँका डान्सका क्लिपहरू भाइरल बनाएका थिए त्यति बेलादेखि नै तपाईँको नाम सायद इन्डस्ट्रीमा धेरैले लिनु पनि हुन्छ। तपाईँ त्यति मिठो त्यति राम्रो डान्स गर्नुहुन्छ, एकदमै पर्फेक्ट छ तपाईँको डान्स। तर काम गर्दै जाँदा कुनै कुनै बेला चिप्लिन्छ होइन, कुनै कुनै बेला राम्रो गर्दा गर्दै पनि नराम्रो बनिदिन्छ, अथवा तपाईँहरूले म्युजिक भिडियोमा त्यो सिन हाल्नुभएको थिएन तर कता कताबाट भाइरल बनिदिँदाखेरि जसले त्यो भिडियो क्लिप बाहिरिनुको लागि चाहिँ एकदमै ठुलो हात भयो, उहाँले गर्दाखेरि नै हो तपाईँले अहिले गाली खाइरहनु भएको छ। कतै गलत गरेछु कि भन्ने आत्मग्लानी चाहिँ भएको छ कि छैन?
अलिअलि चाहिँ भएको छ, अलिअलि भएको छ।
अलिअलि चाहिँ भएको छ
त्यो भिडियोको कुराले होइन कि त्यो अहिले जुन क्लिप्स हजुर त्यसले चाहिँ अलिकति चाहिँ भएको छ।
क्लिपको कुराले उहाँले नगरिदिनु पर्ने नि होइन सायद,
नगरिदिनु पर्ने हो, नगरिदिनु पर्ने हो।
साथीभाइहरूले पनि त्यो नगर्दै, इनकेस त्यो भिडियोमै चाहिँ नआएको चिजहरू होइन,
हो नभएको चिजलाई
हजुर,
उहाँहरूले पनि पहिला खिच्नुभयो होला, केही फरक गरौँ पछि त्यसलाई नराम्रो जस्तो लागेपछि राख्नु भएन होला होइन, उहाँहरूले सबैले सल्लाह गरेर नराख्नु भयो होला।
हो नराखिदिएको भयो हुने नि होइन,
त्यही चिज चाहिँ त्यही त मैले यो कुरा गरेर फेरि आफ्नै गीतको जोडिन्छ, आफ्नै मान्छे हुन्छन् खुट्टा तान्नेहरू भने जस्तै, आखिर त्यो टिमभित्र त आफ्नै मान्छे थियो होला नि त,
हो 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 हो
आफ्नै मान्छेले
त्यो चिजलाई त्यो नगर्दै भयो नि हुन्थ्यो। राम्रो चिजलाई चाहिँ अलिकति अगाडि बढायो भने त हुन्थ्यो नि त, उसले गरेको राम्रो चिजलाई चाहिँ अलिकति पनि प्रोत्साहन दिए पनि त हुन्थ्यो नि त। यो हाम्रो समाजै यस्तै छ, अब उसले आफैले पनि महसुस गरेको रहेछ थोरै धेरै थोरै, त्यो पनि ठुलो कुरा हो होइन।
गरेछ, हो हो हो, ठुलो कुरा हो। जो जसले गाली गर्नुभएको छ अब आइन्दा गाली नगर्नको लागि अनुरोध गर्न चाहन्छौँ, किनभने एकदमै राम्रो एकदमै सम्भावना बोकेको मोडल हुनुहुन्छ, हामीसँग पनि एकदमै राम्रो आत्मीयता छ उहाँको होइन।
एकदमै।
त्यो भएको भएर जे जस्तो भयो, जसले त्यो क्लिप बाहिर्याउन भएको थियो उहाँ नै गलत हो सायद, उहाँले त्यो क्लिप नल्याइदिनु भएको भए सायद यो गीत यति धेरै विवादमा पनि तानिने थियो नहोला।
हजुर
सायद जीवनकै पहिलोपटक होला होइन गीतलाई बहिष्कार भएको।
हजुर
यति धेरै काम गरियो, अलिकति नराम्रो फिल हुन्छ।
हजुर हजुर।